कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुभ्यंस्तु दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितजल प्रभो शुक्राम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रविरसन मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायतमितज्जसे यस्य प्रसादाच्छामि नारायणी कथामिमं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरिदिएँ, शिवजीले भन्नुभयो। त्यो सुनि पार्वतीले शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो प्रभु, अब के गर्ने? तिनको कुरा बुझेर शिवजी भन्नुहुन्छ, पार्वती, मैले तिम्रो छोरालाई चिनेको थिइनँ, त्यसैले मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई डाकेर इन्द्र बाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाओ, पहिले जसले जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यसको शिर काटी लिएर आए। अनि त्यही टाउको जोडेर पार्वतीको छोरालाई महादेवले जीवित पारिदिनुभयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामकरण पनि गरिदिनुभयो। त्यसपछि शिवजी पार्वतीसित मात्र सुतेर बस्न लाग्नुभएको देखि इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन। उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्किँदैनन्। अत तिमी गई शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएन र ताल छिराउने प्वालबाट वायु रूप लिएर भित्र पुगे। त्यस बेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेका थिए। अग्निलाई देखेर यस्तो समयमा आउने भनी शिवजी रिसाए भस्म पार्न लाग्नुभयो। त्यो देखेर पार्वतीले भनिन्, हे नाथ, भिक्षा माग्न आउनेलाई मार्नु उचित छैन, बरु केही दिएर पठाउँ। पार्वतीको इच्छा बुझेर शिवजीले झोकले लौला भनी आफ्नो वीर्य अग्निका हातमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गई कुशको झाँगोमा उगेलिदिए। त्यो अघोम वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेला सप्तऋषिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर तिनीहरूमध्ये 6 जनाले तापे। एउटीले अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर नतापिकन घर गइन्। आगो ताप्ने जतिलाई गर्भ रह्यो र ऋषिहरूले कसको गर्भ बोक्यौ भनी धेरैपल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन्। ऋषिहरूले श्राप दिए अनि ती 6 जनाले त्यो वीर्य गङ्गामा उकेलिदिए। जति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए, तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई षट्कृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकेलेर आएको वीर्यले 6 मुख भएका कुमार जन्मिए। ती गङ्गाजीका छोरा भएर विष्णुगणका साथ बस्न लागे। त्यो 6 मुखे कुमार भनेको को रहेछ भनौला। हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म नै हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा गर्नुभयो, हे कुमार, हे गणेश, तिमी दुवै सुमेरु परिक्रमा गर्न जाओ। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा सुन्नासाथ मेरो वाहन मयूर हुनाले म दगुरिहालेँ। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पर्यो र आफूले वाहन मुसोलाई भने, हेर कुमार, सुमेरु परिक्रमा गर्न गइसके, म जस्तो छु अब के गर्ने लौ भन। मुसाले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गङ्गाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। हे माता पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर 3 पल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई वरदान मिल्नेछ। मुसाको त्यो भनाइमा गणेशजीलाई पनि विश्वास लागेर त्यसै अनुसार गरे। शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। तीन लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि जहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको कुनै कार्य पनि सिद्ध हुने छैन। हे गणराज, हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न आएको म चाँडै आउन सक्दिनँ र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझ आइपुगेन, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै आइपुग्नेछ। शिवजीको यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पूजा गरिन् र अर्घ दिई स्तुति गर्न लागेको बखतमा म आइपुगेँ। 108बाट सबै वस्तु 8-8 झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले हे पिता, मलाई पनि वरदान दिइबक्स्योस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, पहिले तेरो पूजन गर्नेछ। कुमारले यति भनेपछि अगस्त्य मुनि भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मारियो र इन्द्रले अमरावती कसरी पाए, त्यो सबै वृत्तान्त सुनाउनुहोस्। यस्तो प्रश्न सुनेर कुमार भन्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्ध प्रवाह तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्ने मन हुँदा पेची मुनिसित सोध्यो, हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपाईँ कसको तपस्या गरिरहनु भएको छ भन्नुहोस्। त्यसको इच्छा बुझेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने मन भए तिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर। मुनिका वचन सुनेर तारकासुर त्यहीँ पुगी तपस्या गर्न लागे। उसको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भए जे इच्छा छ वरदान माग भन्नुभयो र हे ब्राह्मण, हजुरको सृष्टिले 5 वर्ष नआएको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्दछ त्यसको शिर पनि तुरुन्त फुटेर मरोस्। सम्पूर्ण देवतालाई म जित्न सकूँ। यति सुनि तथास्तु भनी तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्किनुभयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो। त्यसलाई आउन लागेको देखेर देवताहरू आफ्ना शस्त्र अस्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिए। पछि देवताहरूले धेरै दानवहरू मारिएको देखेर तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ पुग्यो र सारा स्थिति सुनायो। स्थिति अनि शुक्राचार्य युद्धभूमिमै आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यलाई जीवित पार्न लागे। त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेका मरै हुने भएको हुँदा इन्द्रले हार मानी आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अत सबै देवता लड्न छाडेर उनैका शरणमा जाओ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो। अब हजुरले हाम्रो उद्धार गरी बक्सिनु पर्दछ। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण, त्यस तारकासुर दानवलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर र म पनि जाउँला। यस्तो शिवजीको आज्ञा अनुसार कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यता गणेशको भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले वरदान दिएको आजै अन्यथा गरी मलाई कसैले पनि टेरेन। तब मुसोले भन्यो, गणराज, तपाईँको अपमान गरेको होइन, उनले भन्नै बिर्से, म गएर अहिले सम्झाइदिनेछु। यति भनेर मुसाले प्रस्थानको निम्ति राखिएको धनुषको ताँतो काटिदियो। त्यो देखेर विघ्न भयो भनी देवताहरू डराएर शिवजीलाई भने। महादेवले गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाओ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरे। अनि देवता र दानवको ठुलो लडाइँ भयो। तारकासुरले कुमारको रथ एक योजन पछाडि घचेडिदियो अनि कुमार रिसाई त्यसको रथ 4 योजन पर फाँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बीचमै काटेर इन्द्रबाण कानसम्म धनु खैँची तारकासुरको घाँटी ताकेर छाडिदिनु भयो। त्यस बेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अत त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समात्नुभयो। तारकासुर मरेको देखि शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार गणेश प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो, हजुरको सदैव जय होस्। अब आज्ञा भए हामीहरू अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस् भनी शिवले बिदा दिनुभयो र इन्द्रसहित सम्पूर्ण देवता स्वर्गपुरी गएर आनन्दसाथ बस्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां तारकासुरवधो नाम पञ्चदशो उत्सवः। कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धया सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्दे तु सुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरमण्डितमण्डितकरा या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मनाद्वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् समर्पयामि। सबैजनाले पुस्तकमा फुल चढाई ढोगिदिनु होला।